साझा खबर निष्पक्षताको आधार। नमस्कार। सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहान 7:30 बजेको दर्पण खबरमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। दर्पण खबर सुरु गरौँ समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। मध्यबिन्दु कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सव 2081 को तयारी तीव्र। नवक्षितिज विकास परिषदको 8औं वार्षिक उत्सव तथा साधारण सभा सम्पन्न। नवलपुरमा नै पहिलो पटक सिटी स्क्यान सेवा सुरु। नवलपुरमा किसान चैते धान रोप्न व्यस्त। नवलपुरमा लोक तथा दोहोरी गीत प्रतिष्ठानको सङ्ग्रहालय बनाउन 1 लाख रुपैयाँ सहयोग हस्तान्तरण। मध्यबिन्दु प्रादेशिक अस्पताल फागुनको 28 गतेदेखि नयाँ भवनमा सर्ने। हुप्सेकोट गाउँपालिकामा विद्यार्थीको निशुल्क आँखा परीक्षण सुरु। कावासोतीमा फोहोर उठ्न छाडेपछि नगर प्रदूषित बन्दै। अमरदीप क्लब अमृसाको आयोजनामा भएको भलिबल खेलमा कावासोती 10 रतवल प्रथम। र विश्व वन्यजन्तु दिवस सम्बन्धी तयार पारिएको जनधारणा प्रस्तुत गर्नेछौँ। अब समाचार विस्तारमा। कृषिमा नवीनता, उत्पादनमा वृद्धि, स्वावलम्बी जीवनशैली, स्वरोजगार र समृद्धि भन्ने नारासहित मध्यबिन्दु नगरपालिकाको आयोजनामा यही फागुन 22 गतेदेखि 24 गतेसम्म मध्यबिन्दु 7 चोरमाराको नवजागरण माध्यमिक विद्यालयको पुरानो प्राङ्गण मध्यबिन्दु 7 को वडा कार्यालय नजिकै हुने मध्यबिन्दु कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सव 2081 को तयारी तीव्र गतिमा भइरहेको छ। मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीले महोत्सव कृषि प्रविधि, स्थानीय उत्पादन प्रवर्धन तथा कृषकहरूको सशक्तिकरणका लागि महत्त्वपूर्ण हुने बताउँदै सबैलाई साथ दिन आग्रह गर्नुभयो।
यहाँ सबैमा हार्दिक नमस्कार। म भीमलाल अधिकारी, मध्यबिन्दु नगरपालिकाको नगर प्रमुख। आदरणीय मध्यबिन्दु नगरवासी तथा सरकारवाला नवलपुरवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू तथा कृषक महानुभावहरू, मध्यबिन्दु नगरपालिकाको आयोजनामा हामीले यही 22, 23 र 24 गते कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सव कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रमबाट हामीले कृषि क्षेत्रप्रति सम्मान, कृषकहरूप्रति सम्मान गर्ने, कृषि क्षेत्रमा प्रविधिलाई जोड्दै कृषि क्षेत्रको बजारीकरण लगायत कृषि क्षेत्रलाई अगाडि बढाउने मनसायका साथ यो कार्यक्रमको आयोजना गरिएको छ। साथसाथै कृषिलाई प्रवर्धन गर्दै हामीले यहाँको स्वस्थकर रैथाने खानालाई समेत उजागर गर्ने, प्रवर्धन गर्ने र स्वस्थकर जीवनशैली, प्राकृतिक जीवनशैली अवलम्बन गर्नको निमित्त हामीले यस क्षेत्रको कृषि र हाम्रो स्वस्थकर खानालाई जोड गरेर हामीले यो महोत्सवको आयोजना गरेका छौँ। सबैमा यो 22, 23 र 24 गते यहाँका आम विद्यार्थी, युवा, शिक्षक, किसान र सम्पूर्ण युवा साथीहरू, सबै सरकारवाला पक्षहरू आएर उक्त कार्यक्रमको प्रदर्शनीमा यहाँहरूले अवलोकन गर्ने यो सुनौलो अवसर प्राप्त गर्नुभएको छ। सबैलाई उक्त कार्यक्रममा आउनको निमित्त म मध्यबिन्दु नगरपालिका सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरू सबैमा हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसैगरी मध्यबिन्दु नगरपालिका भित्रका कृषि उपज र आधुनिकीकरणको प्रदर्शनी गर्ने उद्देश्यले गर्न लागि महोत्सवको तयारी हरेक दिन तीव्र गतिमा भइरहेको समेत मध्यबिन्दु नगर प्रमुख भीमलाल अधिकारीले बताउनुभयो। अहिले महोत्सव स्थल नवजागरण नमुना माध्यमिक विद्यालयको पुरानो प्राङ्गण स्टल निर्माणको काम धमाधम भइरहेको छ। मध्यबिन्दु 7 का वडा अध्यक्ष कर्णबहादुर मल्ल, वडा सदस्य अर्जुन पुरी, मध्यबिन्दु 13 का वडा अध्यक्ष अर्जुन प्रसाद पङ्गेनी लगायत जनप्रतिनिधि तथा कर्मचारीहरू पनि बिहानैदेखि नै स्थलमा डटेर काममा खटिनु भएको छ। महोत्सव अवधिभर कृषि प्रविधि प्रदर्शनी, परम्परागत रैथाने परिकार प्रदर्शनी, अन्तर्क्रिया कार्यक्रम, कृषि हाजिरी जवाफ प्रतियोगिता तथा सांस्कृतिक प्रस्तुति जस्ता कार्यक्रमहरू रहनेछन्। साथै स्थानीय किसान, कृषि अनुसन्धानकर्ता, विद्यार्थी, व्यवसायी तथा वित्तीय संस्थाहरूको समेत सहभागिता रहने अपेक्षा गरिएको छ। महोत्सवमा पहिलो दिन फागुनको 22 गते चोरमारा आसपासका क्षेत्रका विद्यालयका विद्यार्थीहरू, 23 गते अरुण खोला क्षेत्रका र 24 गते अन्तिम दिन कोलुवा क्षेत्रका विद्यालयका कक्षा 4 देखि माथिका बालबालिकाहरूले पनि अध्ययन गर्ने तालिका बनाइएको पनि मध्यबिन्दु नगरपालिकाले जनाएको छ। पूर्वी नवलपुरको मध्यबिन्दु 6 बरुवामा रहेको नवक्षितिज विकास परिषदको 8औं वार्षिकोत्सव तथा साधारण सभा हिजो सम्पन्न भएको छ। कार्यक्रममा संस्थाका अध्यक्ष धर्मराज लुइटेलको अध्यक्षता तथा मध्यबिन्दु नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष लाभप्रसाद पाठक लक्ष्मणको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि लाभप्रसाद पाठक लक्ष्मणले उक्त संस्थाले गरेको कार्यहरूप्रति विशेष आभार व्यक्त गर्दै खुसी भएको बताउनुभयो। उक्त संस्थाले मृत्युको मुखमा पुगेका कैयौं व्यक्तिहरूलाई पनि रगतदान दिएर बचाएको र आगामी दिनमा पनि रगत आवश्यक परे प्रदान गर्नका लागि समन्वय गर्ने बताउनुभयो। आगामी दिनमा संस्थाको विकासका लागि र सफलताका लागि आवश्यक परे जुनसुकै समयमा पनि सहयोग गर्न तत्पर रहेको समेत वडाध्यक्ष पाठकले बताउनुभयो। कार्यक्रममा नवजागरण नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक हरिप्रसाद देवकोटा, जनता माध्यमिक विद्यालय हर्दियाका प्रधानाध्यापक दीपक सापकोटा, उक्त संस्थाका आजीवन सदस्य जितु थापा र कृष्ण प्रसाद भुर्तेल लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा संस्थाका आजीवन सदस्यहरू तथा ज्येष्ठ नागरिकलाई दोसल्ला तथा प्रशंसा पत्र सहित सम्मान गरिएको थियो। कार्यक्रममा रक्त सञ्चार सेवा नवलपुरका अध्यक्ष बाबुराम कण्डेल, नेसनल प्याप्सन केन्द्रीय सदस्य एवं नेपाल स्वयंसेवी रक्तदाता समाज कावासोती शाखाका अध्यक्ष रमेश अधिकारी, नेपाल स्वयंसेवी रक्तदाता समाज मध्यबिन्दुका सचिव चोलाकान्त काफ्ले, जग्गादाता गीतादेवी पाठक, सम्पूर्ण सहयोगी दाताहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायतकाको उपस्थिति रहेको थियो। सो कार्यक्रमको सञ्चालन संस्थाका सचिव दिपेन्द्र कुमार चापकोटाले गर्नुभएको थियो। नवलपुर जिल्लामा नै पहिलो पटक सिटी स्क्यान सेवा सुरु भएको छ। कावासोती नगरपालिका वडा नम्बर 8 कालीगण्डकी चोकबाट सेवा प्रवाह गर्ने गरी सो सेवा सुरु भएको हो। Kawasoti imaging and diagnostic solutions प्रालीले यो सेवा कावासोतीमा पहिलो पटक सुरु गरेको कम्पनीका कार्यकारी अध्यक्ष तेजप्रसाद ओझाले बताउनुभयो। हामीले पहिलो पटक जोखिम नै मोलेर भए पनि यो सेवा सुरु गरेका छौँ। यसले यहाँका नागरिकहरूलाई भरतपुर धाउनुपर्ने बाध्यताबाट मुक्ति मिल्छ, ओझाले भन्नुभयो। नवलपुरमा अहिलेसम्म पनि सिटी स्क्यान, एमआरआई लगायतका सेवा थिएनन्, जसका कारण धेरैजसो बिरामीहरूलाई चितवन, काठमाडौँ वा अन्यत्र धाउनुपर्ने बाध्यता थियो। कार्यकारी अध्यक्ष ओझाले हेल्थ केयर जर्मनीको अत्याधुनिक सिटी स्क्यान मेसिनबाट सेवा सुरु गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले गुणस्तरमा कुनै सम्झौता गर्दैनौँ। अरू जिल्लामा जस्तै उही गुणस्तरको सेवा दिन प्रतिबद्ध छौँ। बिरामीले तिर्नुपर्ने शुल्क समेत अरू जिल्लामा जस्तै समान छ। पहिलो चरणमा सिटी स्क्यान सेवा गरेको कम्पनीले डिजिटल एक्सरे, अल्ट्रासाउन्ड र एमआरआईको सेवा सुरु गर्ने लक्ष्य समेत लिएको ओझाले बताउनु भएको छ। 4 करोड 50 लाख रुपैयाँ लगानी गरेर सुरु गरेको यो सेवा 30 जनाको लगानी रहेको छ। यो सेवामा विशेषज्ञ चिकित्सक डाक्टर अनिश आचार्यले नियमित सेवा प्रदान गर्ने गरी डाक्टर सुभाष ओझा, डाक्टर विज्ञान पौडेल, डाक्टर कृपेश थापा र डाक्टर रविन शर्माले बिहान बेलुका तथा अन्य कल सेवा प्रदान गर्ने ओझाले बताउनुभयो। विश्व वन्यजन्तु दिवस तथा चोरी सिकारी नियन्त्रण राष्ट्रिय युवा जागरण अभियान दिवसको अवसरमा नवलपुरमा अमलटारी सेक्टर स्तरीय कार्यशाला गोष्ठी हिजो सोमबार सम्पन्न भएको छ। चितवन राष्ट्रिय निकुञ्जको आयोजनामा चितवनको पश्चिम सेक्टर अन्तर्गतका समुदायहरूमा आधारित चोरी सिकारी नियन्त्रण युवा जागरण अभियानमा आबद्ध युवाहरू, उपभोक्ता समिति सहित संरक्षणको क्षेत्रमा काम गर्नेहरूको उपस्थितिमा कार्यशाला गोष्ठी सम्पन्न भएको हो। चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत डाक्टर पन्त, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष प्रकाश ढुङ्गाना, अमलटारी सेक्टर प्रमुख सहायक संरक्षण अधिकृत मधु नेपाली, नेपाली सेनाका सेनानी मधु नेपालीले कार्यशालामा संरक्षणको क्षेत्रमा चितवन राष्ट्रिय निकुञ्ज, नेपाली सेना, उपभोक्ता समिति र समुदायमा आधारित चोरी शिकार नियन्त्रण राष्ट्रिय युवा अभियानले पुर्याएको योगदानको विषयमा आफ्नो प्रस्तुति राखेका थिए। कार्यक्रममा सहभागी युवा अभियानका प्रतिनिधिहरूले अभियानलाई बजेट अपुग भएकाले काम गर्न समस्या भएको, मध्यवर्ती उपभोक्ता समिति र निकुञ्जले स्वयंसेवाको रूपमा गरिएको अभियानलाई महत्त्व नदिएको गुनासो राखेका थिए। समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा जागरण अभियान नन्द भाउजूका अध्यक्ष होमबहादुर थानेतले आफूहरूले ज्यान जोखिममा मोलेर पनि संरक्षणको काम गर्ने गरेको भए पनि निकुञ्ज र मध्यवर्ती उपभोक्ता समितिहरूले कामको उचित मूल्याङ्कन गर्न नसकेको गुनासो राख्नु भएको थियो। उहाँले आगामी बजेटबाट अभियानका लागि छुट्याइएको कार्यक्रम र बजेट मध्यवर्ती उपभोक्ता समिति मार्फत नभएर सोझै अभियानले नै पाउने गरी व्यवस्था गर्न समेत निकुञ्जको ध्यानाकर्षण गराउनु भएको थियो। नेपालमा विक्रमसम्म 2071 सालदेखि हरेक वर्ष समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा जागरण अभियान दिवस मनाउने गरिन्छ। दक्षिण एसियामै पहिलो पटक 2060 को असार 15मा नवलपुरमा चोरी शिकार नियन्त्रण युवा जागरण अभियान गठन भएको थियो। त्यही वर्ष मङ्सिरको 28 गते चितवन राष्ट्रिय निकुञ्जमा विधिवत रूपमा दर्ता भएको अभियान 64 सालको फागुनको 27 गते समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा जागरण अभियान भनेर बर्दियामा समेत दर्ता भएको थियो। नेपाल सरकारले 2071 सालको मङ्सिर 6 गते हरेक वर्षको मार्च 3 मा पर्ने विश्व वन्यजन्तु दिवसका दिन समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा जागरण अभियान मनाउने निर्णय गरेसँगै हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपुरले कावासोती 6 मा सुरु गरेको राष्ट्रिय लोक तथा दोहोरी गीत सङ्ग्रहालय निर्माणका लागि हिजो 1 लाख रुपैयाँ सहयोग हस्तान्तरण भएको छ। हिजो सोमबार राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश समितिले 1 लाख रुपैयाँ हस्तान्तरण गरेको हो। कार्यक्रममा बोल्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका अध्यक्ष राजन कार्कीले नवलपुर जिल्ला दोहोरी गीत प्रतिष्ठानको जन्मथलो भएका कारण यहाँ भवन निर्माण अभियानलाई सबैले सहयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष माया गुरुङले आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रम राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नवलपुरका अध्यक्ष बुद्धिनाथ घिमिरेले नवलपुरमा बनाउन लागि सङ्ग्रहालयका लागि सबैलाई सहयोग गर्न आग्रह समेत गर्नुभएको थियो। रकम हस्तान्तरण कार्यक्रम सत्यराज अधिकारीको सञ्चालनमा भएको थियो। नवलपुरमा सिँचाइ सुविधा पर्याप्त भएको र सिमसार क्षेत्रका किसान अहिले चैते अर्थात् हिउँदे धान लगाउन व्यस्त छन्। दुई बाली धान लगाउन मिल्ने जिल्लाका विभिन्न स्थान र सिमसार क्षेत्रका किसानलाई अहिले धान रोप्न भ्याइ नभ्याइ भएको छ। मकैभन्दा धान राम्रो उत्पादन हुने र दुई बाली लगाउँदा एक बालीको धान बिक्री गरेर आम्दानी गर्न सकिने हुँदा पनि किसान यसतर्फ आकर्षित भएका हुन्। विगत 4 वर्षदेखि जिल्लाको गैंडाकोट नगरपालिका, देवचुली नगरपालिका, कावासोती र मध्यबिन्दु नगरपालिका तथा विनय त्रिवेणी गाउँपालिका, बुलिङटार र बौद्धिकाली गाउँपालिकामा समेत चैते धान खेतीको ब्लक क्षेत्र छुट्याएर खेती लगाइएको कृषि ज्ञान केन्द्र नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिनुभयो। जिल्लाको कावासोती नगरपालिका 8 देखि 17 सम्म, गैंडाकोट नगरपालिका 10, 11, 12 र 13, देवचुली नगरपालिकाको 17, मध्यबिन्दु नगरपालिकाको 2 र 3, विनय त्रिवेणी गाउँपालिकाको 1 र 5, बुलिङटार गाउँपालिका 3 र बौद्धिकाली गाउँपालिकाको वडा नम्बर 4 मा हिउँदे धान खेती हुँदै आइरहेको भूषालले बताउनुभयो। कृषि ज्ञान केन्द्रले चैते धान उत्पादन हुने सिँचाइ सुविधा पुगेको तथा पर्याप्त क्षेत्रफल भएको स्थानमा धानको पकेट क्षेत्र निर्माण गरी किसानलाई प्रोत्साहन गर्दै आइरहेको छ। पकेट क्षेत्र लागू भएका स्थानमा किसानको लागत सहभागितामा सिँचाइ, बिउ, यान्त्रिकीकरण लगायतमा 75% अनुदान समेत दिने गरेको प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिनुभयो। चैते धान प्रवर्धनका लागि चालु आर्थिक वर्षमा कृषि ज्ञान केन्द्र मार्फत करिब 1 करोड 10 लाख रुपैयाँ बजेट विनियोजन गरी कार्यक्रम गरिएको छ। वर्षे धानको तुलनामा चैते धानको उत्पादन समेत राम्रो हुने भएकाले पनि चैते धानतर्फ किसानको आकर्षण बढेको प्रमुख कुलप्रसाद तिवारीले बताउनुभयो।
गत वर्ष जिल्लामा 1053 हेक्टर क्षेत्रफलमा चैते धान खेती हुँदा 6245 मेट्रिक टन धान उत्पादन भएको थियो। उहाँले भन्नुभयो, यो वर्ष थप 40 हेक्टरमा विस्तार हुने अनुमान गरेका छौँ। बर्खे धान प्रति हेक्टर 3 टनभन्दा बढी उत्पादन हुनेमा चैते धान प्रति हेक्टर 3 टनदेखि 4 टनसम्म उत्पादन हुने प्रमुख तिवारीले बताउनुभयो। चैते धानमा रोग तथा किरा पनि कम लाग्ने भएकाले पनि किसानका लागि यो राम्रो मानिन्छ। उहाँले भन्नुभयो, जिल्लामा विशेष गरी चैते 5 र हर्दिनाथ 1 जातको चैते धान रोप्ने गरिन्छ। नवलपुरको मध्यबिन्दु प्रादेशिक अस्पताल फागुनको 28 गतेदेखि नयाँ भवनमा सर्ने भएको छ। भवनका गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। हिजो मध्यबिन्दु प्रादेशिक अस्पताल जिल्ला अस्पतालमा आयोजना गरिएको पत्रकार सम्मेलनमा यस्तो जानकारी गराइएको हो। उहाँले कार्यक्रममा प्रदेश स्वास्थ्य मन्त्री, अर्थमन्त्री, कृषि मन्त्री लगायतका कार्यक्रममा सहभागिता रहने समेत जानकारी दिनुभएको हो। कार्यक्रममा मध्यबिन्दु अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बालकृष्ण घिमिरेले नेपाल हिल्फे वाइलङ्ग्रिस इभी जर्मनी र नेपाल सरकारको सहयोगमा उक्त भवन निर्माण भएको जानकारी दिनुभयो। नेपाल हिल्फेले दुई भुइँ तल्ला र पहिलो तल्ला निर्माण सम्पन्न गरेर हस्तान्तरण गरेको समेत जानकारी दिनुभयो। भवन 4 तल्लाको बन्दैछ, बाँकी तल्ला निर्माणाधीन अवस्थामा रहेको छ। कार्यक्रममा मध्यबिन्दु प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट रमेश आचार्यले अस्पतालमा दैनिक 400देखि 600सम्म बिरामीहरू आउने गरे पनि सरकारले अहिलेसम्म 15 शैय्याको मात्रै स्वीकृति दिएको गुनासो राख्नुभयो। उहाँका अनुसार अहिले अस्पतालमा 80 शैय्या सञ्चालनमा रहेको छ भने प्रदेश सरकारले 50 शैय्याका लागि स्वीकृति प्रदान गरे पनि दरबन्दी भने नपठाएको गुनासो राख्नुभयो। 15 शैय्याको अस्पताल स्वीकृत रहेको यस अस्पतालमा 15 शैय्याको दरबन्दी अनुसार 31 जनाको दरबन्दी स्वीकृत रहे पनि दरबन्दी अनुसार 25 जना मात्रै कर्मचारी रहेको र विभिन्न स्रोतबाट गरी अहिले 145 जना कर्मचारीहरूलाई तलब खुवाउनु परेको उहाँले जानकारी दिनुभयो। कार्यक्रममा नेपाल हिल्फेका श्यामराज पण्डितले भवन निर्माणका लागि हिल्फेले 18 करोडभन्दा बढी सहयोग गरेको बताउनुभयो। उक्त भवनमा अहिलेसम्म हिल्फेको 18 करोड र नेपाल सरकारको 11 करोड 25 लाखभन्दा बढी खर्च भइसकेको कार्यक्रममा जानकारी गराइएको थियो। स्थानीय बासिन्दाले धनधान्याञ्चल सञ्चालन गरी सङ्कलन गरेर 2065 सालमा सामुदायिक अस्पतालको रूपमा सुरु गरेको यो अस्पताललाई नेपाल सरकारले 2075 साल फागुनको 28 गते जिल्ला अस्पतालको रूपमा मान्यता दिएको थियो र फागुनको 28 गते नै यो 81 सालको फागुन 28 गते नयाँ भवनमा सर्ने समेत जानकारी दिएको छ। कावासोतीमा 2 सातादेखि फोहोर उठ्न सकिरहेको छैन। फोहोर नउठ्दा सदरमुकाम कावासोती प्रदूषित बन्दै जान थालेको छ। स्थानीयहरूले फोहोर जलाउन थालेपछि यसले वायु प्रदूषण समेत बढाएको छ। यो गर्मीको समयमा वायु प्रदूषण बढ्ने सङ्ख्या र त्यसको चाप बढ्ने समेत देखिएको छ। कावासोतीका स्थानीय कुलप्रसाद भूषालले फोहोर नउठ्दा बाटोमा हिँड्न समेत मुस्किल बन्दै गएको बताउनुभयो। उहाँले भन्नुभयो, बजारमा फोहोरका डङ्गुरहरू देखिन थालेका छन्। फोहोर नउठ्दा विभिन्न रोगको जोखिम समेत उत्तिकै बढेको छ। डम्पिङ साइटको विवाद तत्काल समाधान गरेर अगाडि बढ्नुपर्ने भूषालले बताउनुभयो। उहाँले फोहोर उठ्न नसक्दा हुने समस्याप्रति सजग रहन समेत नगरपालिकालाई आग्रह गर्नुभयो। कावासोतीका चोकचोकमा फोहोर थुप्रन थालेका छन्। फोहोर नउठेर दुर्गन्धित हुँदै गएपछि स्थानीयले फोहोर जलाउन थालेका छन्। कावासोती 16मा रहेको अङ्कुर सामुदायिक वनले फोहोर फाल्न नदिएपछि कावासोतीको फोहोर उठ्न नसकेको हो। सामुदायिक वनले आफूहरूसँग 5 वर्ष अगाडि भएको सम्झौता कार्यान्वयन नभएको भन्दै फोहोर डम्पिङ गर्न रोक लगाएको हो। 6 दिन अघि नगरपालिका र अङ्कुर सामुदायिक वनका बीचमा फोहोर व्यवस्थापन सम्बन्धी सम्झौता भएको थियो, तर त्यसको कार्यान्वयनको अवस्था नहेरी फोहोर फाल्न दिने अवस्थामा आफूहरू नभएको अङ्कुर सामुदायिक वनका अध्यक्ष लोकबहादुर केसीले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले पटक पटक डम्पिङ साइट व्यवस्थापनका लागि ध्यानाकर्षण गरायौँ, सुनवाई नभएपछि बाध्य भएर फोहोर फाल्न रोक लगाएका हौँ। सामुदायिक वन र नगरपालिका बीच फोहोरलाई वर्गीकरण गर्ने, कुहिने फोहोरलाई कम्पोस्ट मलको रूपमा परिणत गर्ने, नकुहिने फोहोरलाई थप वर्गीकरण गर्ने गरी बिक्री हुने चिजलाई बिक्री गर्ने लगायतका सहमति भएको थियो। हामीसँग 6 दिन अघि पनि सम्झौता भएको छ, तर सहमति बमोजिम काम भएको छैन। त्यसको उचित व्यवस्थापन नभएसम्म हामी फोहोर फाल्न दिँदैनौँ, केसीले भन्नुभयो। कावासोती नगरपालिकाले अङ्कुर सामुदायिक वनको नजिकै केरुङ्गे खोलाको छेउमा विगत 5 वर्षदेखि फोहोर फाल्दै आइरहेको थियो। कावासोती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेलले अङ्कुर सामुदायिक वनसँग सहमति भएको भन्दै अब छिट्टै फोहोर उठ्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी सहमतिको नजिक पुगेका छौँ। सहमति अनुसारका काम सुरु भएका छन्। अब छिट्टै फोहोर उठ्छ। पौडेलले फोहोर उठाउने ठेकेदारसँग पनि छलफल भएको भन्दै डम्पिङ साइटको व्यवस्थापन छिट्टै हुने बताउनुभयो। पौडेलले छिट्टै फोहोर उठाउने बताए पनि सामुदायिक वनसँग भने भएको सम्झौता कार्यान्वयनको प्रक्रिया अगाडि बढ्न सकेको छैन। सम्झौता अनुसार काम गर्ने हो भने पनि अझै एक हप्ता फोहोर उठ्न समय लाग्ने पौडेलले बताउनुभयो। रोकिएको फोहोर उठाउनु पूर्व फोहोर फालिएको ठाउँमा सरसफाई गर्ने र त्यसपछि थप प्रक्रिया अगाडि बढाएर फोहोर उठाइने सहमति नगरपालिका र सामुदायिक वनबीच सम्झौता समेत भएको थियो। अब पालो जनआवाजको। हिजो मार्च महिनाको 3 तारिक अर्थात् विश्व वन्यजन्तु दिवस वन्यजन्तु र मानवको वासस्थान पृथ्वीको अतिदोहन रोक्न तथा यसको जैविक विविधता, पर्यावरणीय एवं पारिस्थितिकीय प्रणालीको संरक्षणमा जोड दिँदै वन्यजन्तु संरक्षणमा वित्त, मानव र पृथ्वी लगानी वन्यजन्तु संरक्षणमा वित्त, मानव र पृथ्वीमा लगानी नाराका साथ संसारभर यो दिवस मनाइएको छ। यसै प्रसङ्गमा रहेर तयार पारिएको जनधारणा।
चोरी सिकारी तथा जलवायु परिवर्तनका कारण धेरै जीव सङ्कटमा परेका छन्। विशेषज्ञका अनुसार वन फडानी रोकथाम, संरक्षित क्षेत्र विस्तार र जनचेतना अभिवृद्धि वन्यजन्तु संरक्षणका मुख्य उपाय हुन्। स्थानीय समुदायलाई संरक्षण अभियानमा संलग्न गराउने र वैकल्पिक आय स्रोत विकास गर्ने पहल आवश्यक रहेको विज्ञहरू बताउँछन्। सरकारले पनि वन्यजन्तु संरक्षण ऐन कार्यान्वयन गर्दै अवैध तस्करी रोक्ने प्रयास गरिरहेको छ। नागरिक तहबाट हरियाली प्रवर्धन, जिम्मेवार पर्यटन र वन्यजन्तुप्रति मैत्रीपूर्ण व्यवहार अपनाउनु आवश्यक रहेको सरकारवालाहरू बताउँछन्।
अब बाँकी समाचार। नवलपरासी बर्दघाट सुस्ता पूर्वको हुप्सेकोट गाउँपालिकामा विद्यार्थीहरूको निःशुल्क आँखा परीक्षण स्क्रिनिङ सुरु गरिएको छ। गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालय तहका सम्पूर्ण छात्र छात्राहरूको आँखा परीक्षण गर्ने गरी आइतबारदेखि शिविर परीक्षण गर्न लागि हो। हुप्सेकोट गाउँपालिकाको आयोजना एवं भरतपुर आँखा अस्पतालको समन्वयमा सञ्चालित आँखा परीक्षण शिविरको पहिलो दिन दुईवटा विद्यालयमा परीक्षण कार्य सम्पन्न गरिएको हुप्सेकोट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्ण सापकोटाले जानकारी दिनुभयो। आइतबार जनता माध्यमिक विद्यालय बेलुवा र सरस्वती संस्कृत तथा साधारण माध्यमिक विद्यालय गिरुबारीका गरी 1179 जना विद्यार्थीको आँखा परीक्षण गरिएको छ। आँखा परीक्षण गरिएका मध्ये 39 जना विद्यार्थीलाई चस्माका लागि सिफारिस गरिएको छ। चस्मा लगाउनु पर्ने विद्यार्थीलाई निःशुल्क चस्मा प्रदान गरिने समेत स्वास्थ्य शाखा प्रमुख सापकोटाले जानकारी दिनुभएको छ। त्यस्तै हिजो सोमबार सूर्यज्योति मावि जोगीपानी र नेपाल शान्ति माध्यमिक विद्यालयका 1054 जना विद्यार्थीहरूको आँखा परीक्षण गरिएकोमा 37 जनालाई चस्मा सिफारिस भएको पनि सापकोटाले जानकारी दिनुभयो। विद्यालयमै आएर विद्यार्थीको आँखा जाँच गर्दा विद्यार्थीहरूमा रहेको आँखा सम्बन्धी समस्या पहिचान र समयमै उपचार गर्नका लागि सुविधा पुगेको सरस्वती संस्कृत तथा साधारण माध्यमिक विद्यालयका गिरुबारीका व्यवस्थापन समितिका सदस्य खुमलाल पाण्डेले बताउनुभयो। विद्यालय तहका बालबालिकाले आँखामा हुने समस्या समयमै पहिचान गर्न नसक्दा भविष्यमा ठूलो समस्या हुन सक्ने भएकाले विद्यालय तहमा नै परीक्षण सञ्चालन गरिएको हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेले बताउनु भएको छ। आँखासँगै बालबालिकाको मुटु लगायतका स्वास्थ्य परीक्षणमा पनि गाउँपालिकाले योजना बनाएको अध्यक्ष पाण्डेले बताउनुभयो। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालले 2084 सालको संसदीय निर्वाचन चितवनबाटै उम्मेद्वार बन्ने खुलासा गर्नुभएको छ। हिमालयन टेलिभिजनमा अन्तर्वार्ता दिँदै प्रचण्ड पुत्री समेत रहनुभएकी मेयर रेणु दाहालले अबको चुनावमा चितवनबाट उम्मेद्वार बन्ने समेत घोषणा गर्नुभयो। चितवन क्षेत्र नम्बर 2 कि 3 भन्ने प्रश्नमा भने उहाँले क्षेत्र यकिन भइ नसकेको भए तापनि कुनै एक क्षेत्रबाट आफू उम्मेद्वार हुने बताउनुभयो। मेयर दाहालका पिता तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा जानु अघि चितवन क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिँदै विजयी समेत हुनुभएको थियो। र पूर्वी नवलपरासीको मध्यबिन्दु 7 अमरसामा भलिबल प्रतियोगिता सम्पन्न भएको छ। महाशिवरात्रिको अवसर पारेर आयोजित भलिबल प्रतियोगिता अन्तर्गत पुरुष भलिबल प्रतियोगिता राखिएकोमा सोमबार मध्यबिन्दु 1 पतवारीलाई हराउँदै कावासोती 10 रतवल प्रथम भएको क्लबका अध्यक्ष राजु विष्टले जानकारी दिनुभएको छ। आयोजक अमरदीप क्लब अमृषा भने तृतीय भएको छ। भलिबल प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 70,000, 35,000 र 20,000 रुपैयाँ प्राप्त गरेको क्लबका सचिव दधिराम सापकोटाले जानकारी दिनुभयो। समापन खेलमा अमरदीप क्लबका अध्यक्ष राजु विष्टको अध्यक्षता तथा मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारीको प्रमुख आतिथ्यता रहेको थियो। यिनै प्रसङ्ग सँगसँगै हामी बिहानको दर्पण खबरको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै समाचारका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। मध्यबिन्दु कृषि प्रविधि प्रदर्शनी तथा रैथाने खाना महोत्सव 2081 को तयारी तीव्र। नवक्षितिज विकास परिषदको 8औं वार्षिक उत्सव तथा साधारण सभा सम्पन्न। नवलपुरमा नै पहिलो पटक सिटी स्क्यान सेवा सुरु। नवलपुरका किसान चैते धान रोप्न व्यस्त। नवलपुरमा लोक दोहोरी प्रतिष्ठानको सङ्ग्रहालय बनाउन 1 लाख रुपैयाँ सहयोग हस्तान्तरण। मध्यबिन्दु प्रादेशिक अस्पताल फागुन 28 गतेदेखि नयाँ भवनमा सर्ने। हुप्सेकोट गाउँपालिकामा विद्यार्थीको निशुल्क आँखा परीक्षण सुरु। कावासोतीमा फोहोर उठ्न छाडेपछि नगर प्रदूषित बन्दै। अमरदीप क्लब अमृषाको आयोजनामा भएको भलिबल खेलमा कावासोती 10 रतवल प्रथम। र विश्व वन्यजन्तु दिवस सम्बन्धी तयार पारिएको जनधारणा प्रस्तुत गर्यौं। हवस् त सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np, हाम्रो पात्रो एप्स र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम नवलपरासी 99.2 मार्फत संसारभरबाट एकैसाथ प्रसारण भइरहेको स्थानीय खबरहरूको संगालो बिहानको दर्पण खबर अहिलेका लागि यति नै। यदि तपाईसँग पनि कुनै समाचार छन् भने हाम्रो समाचार कक्षको फोन नम्बर 078410117 र मोबाइल 9823133123 मा टेलिफोन गरेर जानकारी गराउन सक्नुहुन्छ। अहिलेका लागि भने प्राविधिक सहकर्मी मनकुमारी विश्वकर्मालाई धन्यवाद दिँदै समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूका साथमा म प्रिय धन पनि बिदा हुन्छु। नमस्कार।